पाँचौं आरबीबी एनबीए राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल प्रहरी महिलातर्फ सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई अत्यन्त सहज नतिजामा पराजित गर्दै नेपाल प्रहरीले अन्तिम चारमा स्थान पक्का गरेको हो। नेपाल प्रहरीले 25-5, 25-15 र 25-8 ले खेल आफ्नो पक्षमा पार्दै सेमिफाइनलमा स्थान बनाएको हो। यो समूहबाट न्यू डायमन्ड पनि सेमिफाइनलमा प्रवेश गरिसकेको छ। अब समूह विजेता र उपविजेताको निर्णय भने मंगलबार हुने खेलले गर्नेछ। न्यू डायमन्डले ढोरपाटनसँग प्रतिस्पर्धा गर्नेछ र यो खेलको विजेताले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। ढोरपाटन भने प्रतियोगिताबाट बाहिरिसकेको छ। पुरुषतर्फ नेपाली सेना समूह विजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सेनाले नयाँ बजार सामाजिक युवा क्लबलाई 25-15, 25-17 र 25-17 को सोझो सेटमा पराजित गर्यो। लगातारको दोस्रो जितमा सेनासँग पराजित नयाँ बजार पनि यही समूहबाट उपविजेता बन्दै क्वार्टर फाइनलमा पुगेको छ। यसैगरी अर्को खेलमा भने बुलबुले रारा क्लबले जौलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 25-15, 25-21 र 25-10 ले पराजित गर्दै 3 अङ्क बनाएको छ। प्रतियोगिता अन्तर्गत मंगलबार पनि समूह चरणका विभिन्न 4 खेलहरू सञ्चालन हुनेछन्।